अब नेपाली काङ्ग्रेस र एमाले नफुटाइकन शेखर कोइराला प्रधानमन्त्री हुन सक्दैनन्। भारतको जुन राजदूत आयो नि, त्यो राजदूत आएपछि यो चर्चा परिचर्चा सुरु भएको कारणले, अब रञ्जित रेखा कारणले यो चर्चा परिचर्चा सुरु भएको हो भने ऊ लाग्यो भने चाहिँ फेरि पार हुन्छ।
त्यो चाहिँ कसरी सम्भव छ त्यसो भए?
12 बुँदे 12 बुँदे अन्तर्गत मालिक मानेपछि मालिक त माने, 12 बुँदेमा विधान सिधान त्यस्ता हिजो 47 सालको संविधान कसरी गयो, 17,000 कसरी मरे, कसरी गणतन्त्र आयो, त्यो त विधानभन्दा बाहिर आएको कुरा
12 बुँदे अन्तर्गत नै अब नेपालको विधानमै नभएको कुरा ल्याएर त फेरि गर्न मिल्दैन होला। यदि त्यो भारतको राजदूतबाट चाहिँ यहाँ केही कान फुकेर गरेको रहेछ भने चाहिँ यो दल नफुटिकन पनि सम्भव छ?
होइन। दल नफुटेको त हुँदै हुँदैन, दल चाहिँ फुटाउनै पर्छ अनि मात्रै यो काम हुन्छ।
दल चाहिँ फुट्छ।
किनभने शेरबहादुर र केपी शर्मा ओली बसुन्जेली शेरबहादुरको पार्टी काङ्ग्रेस पनि फोर्नुपर्छ, एमालेको पार्टी पनि फोर्नुपर्छ। तर अब दुइटैको एकैचोटि गार गार र अङ्गुर सुरु भएको छ। हेर्नुहोस् है, यो सँगसँगै भन्नुहोस् न, विद्यादेवी पनि ठ्याक्क सायद रञ्जितले आउनु 2-4 दिन अगाडि मात्रै यो अभियान चालिन्। अब काङ्ग्रेसको शेखर कोइराला पनि गार गार र अङ्गुर गर्दै थिए। यो एउटा खतराको घन्टी, यी तस्कर, जग्गा तस्कर र सुन तस्कर, यसले चाहिँ धेरै नेपालको खतराको घन्टी बज्यो। अब खतराको घन्टी यी दुईजना एक भएका कारणले अब यसैबाट विदेशीहरू खेलेर नेपाललाई सिक्किम बनाइदिन पनि सक्छन्।
अब यो संयोग मात्रै हो कि शेखर कोइरालाको सक्रियता यसै गरी बढ्दै गर्ने, माधव नेपालले त्यहाँ दुईजना मिल्ने, प्रचण्डसँग भेट्ने, विद्यादेवी भण्डारीसँग भेट्ने संयोग मात्रै हो कि यहाँ के भित्री राज केही छ, अर्कै छ?
होइन, भित्री भित्री खेल छ नेपालको त, त्यसै हुँदै हुँदैन। अब केपी शर्मा ओली र शेरबहादुर देउपासँग उत्तरको चीन पनि सन्तुष्ट छैन अरे, भारत पनि सन्तुष्ट छैन। सायद यिनीहरूले सिक्किम बनाइदिन ढिलो गरे होलान्। हेर्नुहोस् है, कोशीको हाइड्याम दिएन होला, अरू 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 धेरै नदी नाला बुझाएन होला, पञ्चेश्वरको कुरो पनि छ, ढिलो गरो होला। ढिलो गरेपछि उनीहरूलाई दबाब दिन यो घटनाक्रम भयो। र केपी शर्मा ओली र शेरबहादुरले यति नेपालमा भ्रष्टाचारको नाङ्गो नाच नाचे नि, हेर्नुहोस् त, नेपालीलाई भुटानी बनाएर पनि विदेश पठाएको छ। 300 कि 350 बिघा टिकापुरको केपी उसको शेरबहादुरकी श्रीमती आर्जुले खाएकी छन् अरे, त्यही मुद्दाको फाइल आउँछ भनेर केपी र शेरबहादुर चाहिँ तपाईँको गठबन्धन गरे। अनि वाइट बडीदेखि लिएर हरेक सखराका ठेक्कापट्टा, टोटल ठेक्कापट्टामा आर्जु राणा देउपाको संलग्नता छ। हरेक ठेक्कापट्टा, परराष्ट्र मन्त्रालयमा भएको ठेक्कापट्टामा त पुरै आर्जु देउपाको संलग्नता छ। अहिले चाहिँ पासपोर्ट विभागले एउटा ठेक्का, पासपोर्ट छाप्ने ठेक्का लाउँदैछ। त्यो ठेक्कामा जम्मै आर्जु राणाले दबाब दिएर त्यो गलत मान्छेलाई ठेक्का दिने काम गर्दैछन्। यिनीहरूलाई भ्रष्टाचार बाहेक अरू कुनै कुरो छैन। देश भाँडमै जाओस्, भोलि पासपोर्ट नेपालीले पाउन् नपाउन् यिनीहरूलाई सरोकार छैन। जम्मै अपराधी जत्थाहरू भएका कारणले अब यिनीहरूलाई त फ्याँक्नै पर्थ्यो। यिनीहरू त एकदम ज्वारा जम्मट भएर बसेका थिए। अब अहिले शेखरले र विद्यादेवीले अब कतिसम्म यिनीहरू अगाडि बढ्न सक्छन्? यिनीहरूलाई दम कति दिन्छ? दमवाला घडी त जति दम दिनुहुन्छ त्यति मात्रै चल्छ। यी त दमवाला हुनु, यी हुन्छ नि मोबाइलको चार्ज गरे जस्तै हो, जति पैसाको चार्ज गर्नुहुन्छ त्यति पैसासम्म मात्रै चार्ज दिन्छ।
शेखर र विद्या अहिले आउनु चाहिँ शेखर र विद्या के राम्रा व्यक्तिहरू हुन् त्यसो भए?
राम्रा त यो 12 बुँदे र यो 72 खालको संविधानमा कोही अगाडि आउनै सक्दैन, राम्रा मान्छे त कोही हुनै सक्दैनन्। अब यिनीहरूको अनुपातमा यिनीहरूले चाहिँ धेरै व्याप्त भ्रष्टाचार गरे, अब यिनीहरूले गर्छन् कि गर्दैनन् पछि हेरौँ। अब विद्यादेवीको मदन भण्डारीको हत्यारा पत्ता लगाउन त हुन सक्रिय नै भएनन्। 8 वर्ष राष्ट्रपति हुँदा आफ्नो लोग्नेलाई न्याय दिन नसक्नेले आम तमाम 3 करोड नेपालीलाई न्याय दिन्छ भनेर कसरी भन्नु? उनले हिजो चाहिँ केपी शर्मा ओलीले नागरिकताको अध्यादेश लिएर गए, त्यो अध्यादेश ड्याममा छाप लगाइदिन्। पछि यो राजनीति गर्ने खेल रहेछ। त्यस्तै विधेयक पेश भएर गयो अनि संसदमा फिर्काएर बडा राष्ट्रवादीको छवि बनाउन खोजिन्, तर उनी राष्ट्रवादी होइनन्। अब यसभित्रको खेल के छ त्यो त केही समयपछि प्रकट हुन्छ।
अब अस्ति शेखर कोइरालाले प्रचण्डलाई भेटेर चाहिँ तपाईँ सरकार ढाल्नलाई लाग्नुहोस्, म सहयोग गर्छु, म के खेल खेल्नुपर्छ खेल्छु भनेर भन्नुको त्यसको तात्पर्य के हो?
त्यही हो। त्यो त फेरि अर्को एउटा स्वाभाविक के मान्नुहोस् भने प्रतिपक्षी दलहरू सरकारलाई गिराएर आफू सरकारमा जान खोज्नु त्यो कुनै अपराध होइन। हेर्नुहोस् है, पोखरीमा अथवा खोलामा ठुलो माछाले सानो माछा खानु अपराध होइन, त्यो उनको खानगी हो। अनि संसद सदस्यले अथवा प्रतिपक्षी दलले एउटा प्रधानमन्त्रीलाई हटाएर त्यो ठाउँमा म पुग्छु, म पुग्न कोसिस गर्छु भन्नु कुनै अपराधिक काम होइन। कोसिस गर्न पाउँछ। अब प्रचण्ड पनि बौलाएर बसेको छ, 1-1.5 वर्ष भइसक्यो सत्तामा छैन, बिचरा छोरी ज्वाइँको रुवाबासी भइसक्यो होला। त्यत्र 17 हजार मेरा ससुरा र बाउले यत्रो मान्छे मारेका, अहिले मेरै रुवाबासी पैसा नभएर भन्ने होला। अब त्यो त जनताका लागि त होइन नि, फेरि नेपाली जनताका लागि सत्ता परिवर्तन हुँदैन। यो देशमा सत्ता परिवर्तनले 1000 मान्छेलाई असर गर्छ। 500 मान्छे सत्ता परिवर्तनबाट खाने ठाउँबाट विस्थापित हुन्छन्। 500 मान्छे अब हाम्रो खाने ठाउँ आयो, अब लुट्नुपर्छ भनेर त्यो 500 ठाउँमा ठाउँमा ती भोका 500 जान्छन्। अनि ती दुइटै एउटै भट्टीमा पुग्छन्। एउटा सत्ता गुमाएको पिरमा रक्सी खान्छ, एउटा अब सत्ता आयो हामीहरूले अब लुट्ने दिन आए भनेर रक्सी खान्छ। त्यही एउटै भट्टीमा बस्छन् रक्सी खान चाहिँ। यो संविधानमा कोही पनि यो तपाईँको रामलाई प्रधानमन्त्री बनाइदिनुहोस् अथवा कृष्णजीलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डभन्दा बढी करप्ट हुन्छ। व्यवस्थै करप्सनबाट सुरु भएको छ देशभरिका। हेर्नुहोस् त तपाईँको बेरोजगार कार्यकर्ता नेपालमा अरू केहीमा राजनीति रोजगार छैन, खालि राजनीतिमा मात्रै रोजगार छ। राजनीति चाहिँ यस्तो चिज रहेछ, बिना लगानीको व्यवसाय। लगानी अरू अरू जम्मै व्यापार व्यवसाय गर्नुहोस् लगानी चाहिन्छ, तर राजनीतिमा बिना लगानीको व्यापार हुँदो रहेछ।
कहाँ लगानी गर्नु पर्दैन, चुनाव जित्नको लागि त ठुलै लगानी गर्छ नि।
होइन, त्यो अरूले गर्न दिन्छ, देशको आयुध गरिदिनु त्यही ल्याएर पैसा दिन्छ। भ्रष्टाचारीलाई भोलि तस्करलाई म सुविधा दिन्छु भन्नुहोस्, तस्करले पुर्याइदिन्छ पैसा, आफ्नो बाउको जग्गा बेचेर ल्याउनु पर्दैन। भनेपछि अब अहिले तमाम व्यापारीहरू पनि राजनीतितिर लाग्न थाले। यो छ नि के चौधरी, अरे विनोद चौधरी, ऊ त्यत्रो ठुलो व्यापारी किन राजनीतिमा लाग्छ?
विनोद चौधरी।
खेतान के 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 खेतान छ त्यसको नाम, त्यो पनि संसद सदस्य भयो। गोल्छा भई भनेपछि जम्मै। अनि व्यापारीले के बुझेछन् भने पैसा त राजनीतिमा रहेछ, अनि राजनीति गरे। यसको परिणाम के हो भन्दाखेरि यो 12 बुँदेबाट सुरु भएको यो संविधान अपराधीले अपराध गर्न र अपराधबाट बच्नका लागि ल्याएको संविधान। कसैलाई ठुला अपराधी यो संविधानले थुन्दैन, कारबाही नै गर्दैन। अख्तियार दुरुपयोग भन्ने एउटा अड्डा छ, तर त्यसका नियुक्ति हुने पदाधिकारी नेपालका सबभन्दा ठुलो भ्रष्टाचारीले नियुक्ति गर्छ।
हामीले स्वतन्त्र छोडिदिएका छौँ भन्छन् प्रधानमन्त्री ओली त।
अनि नियुक्ति दिँदै कबुल गराएर नियुक्ति दिन्छन्। बाबुराम र माधव नेपाललाई लाग्यो त ललिता निवासमा मुद्दा, सोही त बाबुराम र माधव नेपालले गरेको। कर्मचारी टिप्पणी उठाउने कर्मचारीलाई चाहिँ परो परो त परेन। अब अहिले केपी शर्मा ओली र माधव नेपालको आन्तरिक झगडा कारणले पतञ्जलीमा माधव नेपाललाई परो, तर केपी शर्मा ओलीलाई गिरिबन्धुमा परो त परेन नि। भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको भोटे कुकुर हो। यो कसलाई टोक्नुपर्छ उसले साङ्लो छोडिदिन्छ, अनि ठ्याक्क टोक्छ, अनि टोकेर आएर खुट्टामा पुछर हल्लाउँछ बस्छ, फेरि त्यो केपी शर्मा ओलीले सत्तावाला मान्छेले त्यसलाई साङ्लामा बाँधिदिन्छन्, टोक्नु पऱ्यो खोलिदिन्छन्, घर टोकिदिइहाल्छ। त्यसैको कारणले अहिलेसम्म नेपालमा व्याप्त भ्रष्टाचार छ।
हरेक पद बिक्रीमा छन्, हरेक पद भन्दैछु म। अहिले देखिहाल्नु भयो नि तपाईँको पोखराको लिच्ची बगैँचाको कुरा, त्यो कर्मचारीलाई त्यहाँ मालपोतलाई थमौतीलाई पनि पैसा, अर्को नियुक्ति त के अरे सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष नियुक्तिलाई पनि पैसा, दुई दुईवटा मन्त्री घुसमा मुछिए, एउटा मन्त्रीले राजीनामा दियो, अर्को मन्त्री त होइन एआईबाट प्रयोग भयो भन्छ।
हो,
अख्तियार दुरुपयोगले किन छानबिन गर्दैन? किन छानबिन गर्दैन भने प्रधानमन्त्रीले आदेशै दिएका छैन, उसका त कार्यकर्ता हुन्, ती भ्रष्टाचारका एजेन्ट हुन्।
हिजो कारबाही गर भनेर राप्रपाले पनि ज्ञापन पत्र बुझाए त्यहाँ अख्तियारमा अनुसन्धानमा।
केही हुनेवाला छैन, केही हुनेवाला छैन, किनभने व्यवस्था यस्तो छ।
राप्रपाले बुझाएर केही हुँदैन।
त्यसैले भ्रष्टाचारलाई कारवाही हुने भने यहाँ 46 साल यताका जम्मै भ्रष्टाचार ल्याउने भने 10 वर्षको बजेट आउँछ, तर कोही त्यसमा तयारै छैन। उसले गया ज्ञापन पत्र दियो तर कारवाही हुन्छ त हुँदैन। एउटा मान्छेले तपाईँको 2000 रुपियाँ चोरो भने तुरुन्त पुलिसले समाउँछ। यत्र यत्र भ्रष्टाचार गर्दा अख्तियार किन समाउँदैन? यसको अर्थ के हो भने यो राज्यद्वारा तपाईँको सरकारद्वारा संरक्षित छन्। हेर्नुहोस् त भिजिट भिसा कहाँ भयो? सार्वजनिक रूपमा आयो दिनको 50 लाखमा ठेक्का लगाएको छ। मलाई पनि विभिन्न सूत्रले भने त्यो ट्राभल एजेन्सीले ती ठेक्का लिएका छन् अरे। 50 लाखसम्म चाहिँ कम मान्छे परे पनि बुझाउनुपर्छ गृह मन्त्रालय मार्फत। 50 लाख पाउने भन्दा बढी लिन पाइयो भने चाहिँ नाफा भयो। अनि त्यही उद्देश्य अन्तर्गत युनिभर्सिटीमा नेवी सङ्घले चाबी लगाइदिन्छ, विद्यार्थी पढ्न पाउँदैनन् अनि भिजिट भिसामा हिँड्छन्। यो उनीहरूको कारोबार हो, व्यापार हो। कुनै उद्योग कारखाना खोल्दैनन्। उद्योग कारखाना खोलो भनेदेखि त त्यहाँ मान्छेले काम पाउँछ, भिजिट भिसामा जाँदैन नि, अनि उद्योग खोल्न दिँदैनन्। नेवी सङ्घ र अखिल अथवा कम्युनिस्टका मजदुर सङ्घले काहीँ कुनै उद्योग चलाउन दिँदैनन्। अनि जम्मै बेरोजगार जति विदेश जान्छन्। अनि यिनीहरूको कुटुर कुटुर ढाट लिएर बसेका छन् त्यहाँ, भिजिट भिटा पैसा आउँछ।
अहिले यो जुन किसिमको परिस्थिति देखा परेको छ, जुन किसिमको चर्चा छ, यो चाहिँ साँच्चीकै सरकार बदल्नै गर्ने, सरकार ढलाउनै गरेको खेला हो कि सरकारकामा रहेको नेतृत्वमा रहेको शेखर कोइरालाले चाहिँ शेरबहादुर देउवा र ओलीलाई दबाब दिनको लागि मात्रै यस्तो गरेको हो कि?
होइन, यहाँ हो भने यिनीहरूको बाउको केही लाग्दैन। 12 बुँदेवाला एक्टिभ भयो भने चाहिँ यो पार गरिहाल्छ, किन जम्मै उनीहरूको उसैका एजेन्ट हुन्।
जस्तो विद्यादेवी भण्डारीलाई चाहिँ चाइना गएर आएपछि चाहिँ यो जुन सक्रियता देखिएको भन्ने कुरा छ, चाइनाबाट सपोर्ट भएको खण्डमा चाहिँ त्यस्तो केही हुन्छ कि हुँदैन?
होइन, चाइना भन्दा पनि भारत र चाइना अहिले यो व्यवस्थासँग असन्तुष्ट छ। उनीहरूको मूल्याङ्कन के छ भने यो चाहिँ पश्चिमाले चलाएको व्यवस्था हो, पश्चिमाबाट संरक्षित सरकार छ। अब चीन र भारत दुइटै के भन्नेमा छन् अरे भने यहाँ कुनै पनि दिन अमेरिकाको सेना ल्याएर नेपालमा यहाँ बसाइदिन्छ। अमेरिकाको सेनाको यहाँ ब्यारेक भयो भने चीनलाई पनि खतरा हुन्छ, भारतलाई पनि खतरा हुन्छ। र अहिले हेर्दाखेरि चीन र भारत दुइटै यो व्यवस्था फ्याँक्नमा लागेका हुन् कि त्यो अमेरिकनको कारणले। हेर्नुहोस् है यहाँ त्यस्तै केही हुनसक्छ। अझ यो अझ केही समय पर्खिनुहोस्, प्रकाश हुँदै जान्छ।
यो व्यवस्था फ्यालेर के राजा ल्याउन चाहन्छन्?
अब त्यो राजा ल्याउनेहरूलाई सम्भावना पनि छ। भारत र चीनको कम्प्रोमाइज क्यान्डिडेटको रूपमा राजा हुनसक्छ। कम्प्रोमाइज अरूलाई मान्दैन नि फेरि। चीनले कम्युनिस्ट बन्ला, भारतले काङ्ग्रेस मान्ला अथवा भारतको एजेन्ट मान्ला। अनि भारतले भनेको चीन मान्दैन, चीनले भने भारत मान्दैन। अनि कम्प्रोमाइज एजेन्टको चाहिँ व्यक्तिको रूपमा राजा हुनसक्छ। त्यसैले अब यो यसका खेल हेर्दै जानुहोस् न।
तर चाइनाको प्रभाव खासै पर्दैन भन्छ नि नेपाली राजनीतिमा।
होइन, पर्छ पर्छ। अहिले चाइना पनि शक्तिशाली भइसकेको छ। पैसा नभए नि पैसाको प्रभाव त आइहाल्छ नि, पैसाले काम गरिहाल्छ। यहाँ नेपाली त लोभी पापी छन्। अब इन्डिया एउटै इस्युमा इन्डिया र चीन मिले भनेदेखि त उनीहरूले खालि उनीहरूको स्वार्थ के हो भने नेपालमा पश्चिमा शक्तिको गतिविधिले हामी दुइटै देशलाई खतरा छ। यो 10 12 63 64 सालबाट यहाँ निर्बाध रूपमा पश्चिमा शक्ति जुनलाई काम गर्न दियो, यसकै परिणाम हो अहिले चाहिँ मणिपुरमा, भारतको मणिपुरमा भएका विद्रोहहरू, नेपालबाटै त्यस्ता हतियारहरू गए भन्ने पनि म सुन्छु यहाँ। के हो त्यो त अब सुरक्षा निकायले भन्लान्, तर अब भारत र चीन चाहिँ यसलाई पुरै पुरै चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक हिसाबमा छोड्न जस्तो मलाई लाग्दैन। अलिकति क्लोजमा केही लाने, उनीहरूको दुइटैको स्वार्थभन्दा बाहिरको यहाँ कोही आउनु नपाउने। अब नेपाल त अहिले त युक्रेनलाई समर्थन गर्ने छ यो सरकार त। अब युक्रेनलाई चिनले पनि भारत समर्थन गरेका छैन, भारतले पनि समर्थन गरेका छैन। अब दुईवटा देशका बिचको नेपालले आएर बाटो भएर युक्रेनलाई समर्थन गर्छ भनेपछि यो त अमेरिकन लाइन हो, युरोपियन लाइन हो। अनि त्यो दुईवटा कुरामा भारत र चीन चुप लाएर बस्या होलान् र चित्त बुझ्या होला र उनीहरूलाई
अहिले हाम्रो देशको प्रधानमन्त्री ओलीसँग चाहिँ भारत पनि रुष्ट छ, यता चाइना पनि रुष्ट छ भन्ने कुरा छ। अनि ओलीले चाहिँ अब यतिखेर भारतसँग नै अलिकति राम्रो सम्बन्ध बनाएर यता चिनतिर कम्युनिस्ट जति यता विद्याको पक्षमा गयो त्यो कारणले भारतसँगै नजिक हुन खोजिरहेछन्। अब भारत भ्रमण जान्छु भनिरहेछन् ओलीले,
होइन। जान्छु भनेर त बोलाइदिनु पऱ्यो नि त, एक वर्ष भयो बोलाएन।
सायद एक दुई हप्ताभित्रमा जान्छु होला भन्नुभयो।
अब जान्छ भने अब यो सत्ता केपी शर्मा ओलीको सत्ता टिकाउनलाई के हाइडेम जान्छ कि पञ्चेश्वर जान्छ? उता खुसी बनाउनलाई त बलि दिनु पऱ्यो, अनि त्यो उता खुसी हुन्छ। उनीहरूले यो सिस्टम त मानिहाले 12 बुँदेमा। केपी शर्मा ओली र विद्यादेवी प्रणब मुखर्जी राष्ट्रपति हुँदा देब्रे र दाहिने बसेर फोटो खिचाएको फोटो गोर्खापत्रमा छापिएको थियो। यी त विदेशीका एजेन्ट नहुन्, यी त सीताराम येचुरीका कारिन्दा हो नि। सीताराम येचुरी नै भारतमा छैन, भारतको कम्युनिस्ट पार्टी कहाँ छ थाहा छैन। अब यहाँ चाहिँ यी लुटेरा भ्रष्टाचारी जे भनिदिए पनि हुने खालका कम्युनिस्ट छन् यहाँ। हेर्नुहोस् त, चाइनाको रेल भने कहाँ गयो रेल थाहा छैन। ग्यास प्याट अब सिलिन्डर बोकेर हिँड्ने दिन गए छैन, त्यो पनि गफाडीका गफ। अब त हुँदै हुँदै नेतृत्व नै, सरकारको नेतृत्व नै गफाडी हुन थालेपछि हाम्रो मौसम विभाग पनि गफाडी हुन थालेछ। एकदम पानी भनेको त एकदम डबलभन्दा पनि पानी पर्छ भन्थ्यो, अहिले सबभन्दा बढी सुक्खा लाग्यो।
आज पनि भारी वर्षा हुन्छ भनेका छन्।
अब भारी वर्षा कहाँ छ त, कहीँ पनि पानी पर्दैन। भनेपछि हाम्रो प्रधानमन्त्री जुन जसरी गजाडीका गफ गर्नुहुन्छ, उहाँको हावा चाहिँ मौसम विभागलाई पनि लागेछ, गजाडीका गफ गरिदिने। एकदम त्यो डबलभन्दा पनि पानी पर्छ, एकदम सतर्क रहनु होला भनेको थियो। त्यसको अर्थ के रहेछ भने पानी पर्दैन भनेर रहेछ।
सबै कुरा मिल्छ भने त कहाँ हुन्छ र, कहिले काहीँ गल्ती हुन्छ नि।
होइन, तै पनि यो त विज्ञान हो नि। केपी शर्मा ओली एकचोटि गएका थिए त्यही मौसम विभागमा, अब उनी गएर उल्टो गराइदिएर आएछन्। साँचो कुरो नबोल्नु है, मेरै जस्तो एकदम महाकाली बेच्दाखेरि भारतलाई दिँदा 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ भन्थ्यो। कमसेकम मौसम विभागले त ठिक चाहिँ तपाईँको भविष्यवाणी गर्नुपर्छ नि, त्यसको भविष्यवाणी पनि केपी शर्मा ओली जस्तै भएको छ, गजाडीका गफ। त्यहाँ पनि त्यो मौसमविदवाला गाँजा खाएर बस्छन् कि के गर्छन् हेर्नुहोस् त, डबल पानी यसताल त पानी पानी पर्छ भन्थे। अहिले सबभन्दा बढी सुक्खा लागेर 2 नम्बर प्रदेश सिके राउतले त सङ्कट एकदम सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसक्यो, काहीँ नहर छैनन् पानीका लागि, लुट्दा लुट्दा पैसा सिद्धिसके, त्यसको पैसा छैन। अब अर्को सालमा अब खाद्यान्न यति सङ्कट हुन्छ नि, अब मान्छेको लुटपाट सुरु हुन्छ। अब खानु त पऱ्यो, खाद्यान्न छैन, पानी परेन, सिँचाइ छैन, अपराधीले जम्मै भ्रष्टाचार गर्दा गर्दै देशको पैसा खाइसके, काहीँ एक ठाउँमा एउटा नहर बनो, काहीँ पनि बनेन। हेर्नुहोस् त देशको हालत। युवा छैनन्, 1 करोड युवा विदेश गयो, रोजगार एउटा पनि छैन। सामान्य जागिर खानु पऱ्यो भने पार्टीका कार्यकर्ता बेगर खान पाइँदैन। राज्य त क्याप्चर गरे नि, पुरै राज्य पूर्ण रूपमा असफल भयो। जनताले सद्विवेक पुर्याए, यी अपराधी जत्थालाई समर्थन गरेनन्, भोट हालेनन्, केही होला।
अब दुईवटा अपराधी दुईवटा चाहिँ सभागृहमा मिल्दाखेरि डर ताली लाउँदैन नेपाली जनता। एउटा सिधा सिधी सुन तस्कर हो, दुई माधव नेपाल ललिता निवास खाने र पतञ्जलि खाने सिधा सिधी छ, फेरि कार्यकर्ता ताली लाउँछ त्यही सभागृहमा ढुङ्गा हान्नुपर्ने ठाउँमा। तिनीहरूलाई त ढुङ्गा हान्नु।
त्यहाँ त उहाँहरूको कार्यकर्ताहरू मात्रै थिए होला ताली बजाए।
अनि कार्यकर्ता पनि त के तपाईँको विवेक नभए कार्यकर्ता हुन्छ। एउटा तस्कर सुन तस्कर, एउटा जग्गा तस्कर, ती नेतालाई नेता बनाएर ताली बजाएर के पाउँछ त्यो कार्यकर्ताले? कार्यकर्ताको चाहिँ विवेक हुँदैन, दिमाग हुँदैन, बुद्धि चाहिँ गिरी हुँदैन। एउटा कथा थियो, एउटा डाक्टरी कथा छ यो। एउटा डाक्टरले यो दिमाग खोलेर गिदीको अपरेसन गर्नुपर्ने रहेछ। अनि अपरेसन गरौँ, गिदी बाहिर राखेर अपरेसन गरेको अरे, बिर्सेछ, सिएर गिदी हालेर सिउनु पर्ने खाली सिदिएछ। अनि अलिक गछ त्यो बिरामी अलिक पर, अनि बिर्स्यो त्यो गल्ती पो भएछ, बोलाएछ, ए फलाना आइज आइज, तेरो त्यो दिमाग त मैले भित्र राख्न बिर्सेछु भनेर बोलाएछ। अनि डाक्टरलाई त्यसले के भनेछ भने, डाक्टर साहब मलाई यो दिमाग चाहिँदैन, म पार्टीको कम्युनिस्टको कार्यकर्ता भइसकेँ, मलाई त हाकिमको आदेश मान्नु मात्रै पर्छ, विवेक प्रयोग गर्नु पर्दैन, दिमाग भएन विवेक प्रयोग गर्छ। त्यस्तो छ कम्युनिस्टको एउटा कथा। जुन देशमा कम्युनिस्ट छिरो त्यो देश समाप्त भयो। कम्युनिस्ट भनेको अपराधी कम्युनिस्ट, देशद्रोही कम्युनिस्ट, चाइनाका कम्युनिस्ट होइन,
होइन, कम्युनिस्टहरूमा अहिले त बुद्धि फिरिया छ क्या कम्युनिस्टहरूमा पनि।
होइन यी फटा कम्युनिस्ट हो
केपी ओलीले जे भने त्यही झोले हो भन्थ्यो, अहिले त विकल्प खोज्न थाल्यो नि केपी ओलीको।
होला, तर त्यो होइन, त्यो रञ्जित रेको विकल्प हो, त्यो अरू होइन। यी दास हुन्, दास। कम्युनिस्टका कार्यकर्ता भनेका त दास हुन्
केपी ओलीको विरुद्धमा एक शब्द कसैले बोल्न सक्थेन। अस्ति उपाध्यक्षले नै तपाईँलाई हटाउने नै हो भनेर भन्नुभयो क्या बैठकमै।
होला। त्यो बल कसको हो त?
त्यो पावर कहाँबाट आयो?
त्यो पावर चाहिँ यहाँ बिजुली बल्या छ नि, यो बिजुलीको पावर यहाँबाट बल्या त होइन नि, कि मर्स्याङ दियो कि कुलेखानीको। अब नेपालमा पावर तिन ठाउँबाट आउँछ, एउटा बाह्र बुँदे दिल्लीबाट आउँछ, एउटा चाइनाबाट आउँछ, एउटा अमेरिका र युरोपियन युनियनबाट आउँछ। पावर सप्लाई त्यहाँबाट हुन्छ। अब त्यसमध्ये बुझ्नुहोस्, अब रञ्जित रे आएको कारणले यो पावर कहाँबाट आयो भन्ने त बुझ्नुभयो तपाईँले। बाह्र बुँदेको पावर हो, त्यो पावरले दुईवटा अपराधी पनि मिलाइदियो हिजैबाट,
यदि साँच्चीकै 12 बुँदेकै पावर रहेछ भने सरकार ढल्छ निश्चित।
ढल्छ। किन? त्यो त उसैले बनाएको हो नि, उसको फुलबारी। एकताल त मलाई थाहा छ, बीपी कोइरालालाई क्यान्सरको औषधि गर्न अमेरिका पठाएर यिनी भारतबाट नेपाल आएछन्। अनि भारतमा बसेका बेला भारतीयहरूले के भनेछन् भने, अब तपाईँ नजानुहोस् नेपाल, अब तपाईँलाई अनुकूल समयमा हामी प्रधानमन्त्री बनेर पठाइदिन्छौँ भनेछन्। अनि बीपी कोइरालाले के भनेछन् भने, तिमीले बनाए प्रधानमन्त्री तिमीले हटाइदिन्छौ नि त, फेरि म मन्जुर छैन, म हिँडेँ नेपाल, बरु राजासँग मिल्छु म, राजा र मेरो घाँटी एकै ठाउँ जोडिएको छ, राजा भनन् भने देश रहँदैन भनेर बोले। यी त अहिले मालिक मानिसकेपछि हेर्नुहोस् है त, उनीहरूले बनाएको प्रधानमन्त्री अनि उसैले खोजिदियो त अहिले चाहिँ अँध्यारो अनुहार बनाएर निस्किन्छन्। मालिक मानेपछि मालिकले बनाइदिन्छ नि त प्रधानमन्त्री त। अनि मालिक खुसी हुन्जेली केपी शर्मा अहिले शेरबहादुर चित्त बुझ्नु पऱ्यो। अब मालिक खुसी भएन, अर्कैलाई कारिन्दालाई अर्कालाई चाहिँ हनुमानलाई प्रधानमन्त्री बनाइदियो भने त अन्यथा भन्न त पाएन। तपाईँले घरमा भएको कुकुरलाई ओछ्याउमा सुताउने कि नसुताउने तपाईँको निर्णय। जब कुकुरलाई ओछ्यानमा सुताएपछि मुख चाटिदिन्छ, मुख चाटो भन्न पाउनुहुन्न तपाईँ। किन सुताएको त कुकुरलाई ओछ्यानमा? ओछ्यानमा सुताएपछि मुख चाटिदियो, चित्त बुझाउनु पऱ्यो। अब कुकुरसित मै खानु पऱ्यो। त्यही हो यिनीहरूको पनि कुरो। मालिकको इच्छा हुन्छ नि सत्ता भए, अब मालिकले इच्छा सोधिदिएपछि सिद्धियो। अब यसको विकल्प हो भने यो व्यवस्था विरुद्धमा आउनुहोस् जनता सडकमा।
ओ ओली पनि आत्तिएको छ क्या यतिखेर। ओली किन आत्तिए यतिखेर?
सत्ता जानबाट होला, मालिक दाहिना भएन। 12 बुँदे गरेर आएका व्यवस्थाका मान्छेले 12 बुँदेवालाले तपाईँको ओहदाको प्रमाणपत्रै बुझाउन दिएको छैन।
विद्यालाई रोक्नको लागि हर प्रयास गरिरहेछन् ओलीले यतिखेर।
गरे अब त्यो त उनलाई सोध्नुहोस् न, स्वाभाविकै हो नि।
त्यो पनि अब सक्कली हो कि नक्कली हो, यो पनि केही समय पर्खिनुपर्छ।
भनेपछि विद्यादेवी भण्डारी चाइनाबाट सञ्चालित कि यता भारतबाट सञ्चालित थियो? त्यसो भए
यी जम्मै विदेशीका एजेन्ट हुन्, कहिले चाइनाबाट गर्छन्, कहिले भारतबाट गर्छन्, जता यी केही होइन नि, विदेशीका प्यादा हुन्।
जता स्वार्थ आफ्नो त्यतै लाग्छ।
के गर्यो विद्या भण्डारीले? 8 वर्ष राष्ट्रपति हुँदा सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, कतिलाई न्याय दिए, आफ्नै लोग्नेलाई न्याय दिन दिएपछि विद्या भण्डारी आउँदा के हुन्छ, स्वर्ग हुन्छ? बेकार कुरा हो नि। तर अब विदेशीले परिचालन गरेपछि गोटी त चल्छन्, अब गर्नुहुन्छ कि कठपुतली हुन्छ नि, त्यो जसले जुन औँलाले चलाउँछ त्यही आँखा झिम्काउँछ। यी कसका कठपुतली हुन्? फेरि केपी पनि कठपुतली है, फेरि एजेन्ट एजेन्टको झगडा हो यो, जम्मै एजेन्ट हुन्। तर एजेन्ट मालिक हुन्छ नि घरमा, नोकर, त्यो घरको नोकर एउटालाई मालिकले अलिक माया गरे जस्तो गर्छ, अलिक काम गरे जस्तो गर्छ, त्यो दङ्ग पर्छ, अर्को दिन त्यसलाई गोदेर अर्कालाई जिम्मा दिन्छ। नोकर त नोकरै हुन् नि जम्मैका। यी जम्मै केपी शर्मा ओली, शेरबहादुर 12 बुँदे सही गरेर आउने मान्छेले राष्ट्रवादी हो र यो होइन नि।
अब यो 12 बुँदे व्यवस्था फेल भयो, यो व्यवस्थाले अब गर्न सक्दैन, व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहेका राजावादी भनाउँदाहरू राप्रपा लगायत सबै अहिले आन्तरिक कलहमै फँसेका छन्, फुटको सङ्घारमा छन् उनीहरू पनि।
अब त्यो तिनीहरूले राजा ल्याउने होइन राप्रपाले, तपाईँलाई भ्रम होला, यी राजा बेच्ने पार्टी हुन्, राजा ल्याउने होइन।
किन राजा ल्याउनु?
ल्याउने भए त हिजो यिनीहरू नै थिए होइन, कमल थापा, केशरबहादुर विष्ट राजा राख्न सके? कमल थापाले यो संविधानमा सही गरे हो नि।
त्यतिखेर खाना भाग पाइराखेको थियो, अब राजा ल्याएनन्, अब त भाग पाएनन्, राजा ल्याएर भाग पाउँछु कि भन्ने उनीहरूको तरिका होला नि त त्यो।
त्यो अब त्यसैले त यस्ता मान्छे निस्केर आएपछि जनताले ओठ लेप्र्याएर हिँड्यो नि त, लेप्र्यायो ओठ। राजाले पनि मान्छे हिरो राम्रो छान्न सक्नु भएन, कथा राम्रो हुँदा हुँदै पनि हिरोको छनौट चाहिँ तपाईँको दाँत फुक्लेको र लौरो टेक्ने हिरो आएपछि, बदनाम पात्र आएपछि के भयो त? यो त उहाँकै गल्ती हो।
राजावादी आन्दोलन त तुइयो।
त्यो अब त्यो अनुकूलमा आउला यी नेतृत्व, त्यो मान्छे त छन् नि, ती मान्छे कहाँ गएका छन् र? छन् नि। राम्रो नेतृत्व आयो भने आउँछन् मान्छे पछाडि।
तर राप्रपाको जिकिर चाहिँ के छ भने आज यो देशमा राजा चाहिन्छ भनेर खुल्ला रूपले बोल्न सक्ने हामीले बनाएको हौँ भन्ने छन् क्या उहाँहरू।
बुझ्ने बोल्न आयो ल ठिक छ, मैले हो अझ भन्नुहुन्छ भने राजाको चर्चा सडकमा ल्याउने मान्छे म हुँ। यी त गणतन्त्र स्वीकार गरेर संसदमा गएर मन्त्री खाएका मान्छे हुन्
केही समय अगाडि छिछि र धुरधुर गर्थे राजावादी भनेपछि अहिले राजावादी हो भनेर छाती फुलाउने स्थिति त हामीले बनाएको हौँ, संसदमा व्यवस्था गरेको भन्छन्।
होइन, जो हामीहरूले जनताले सडकमा गएर, यिनीहरूले त राजा बेचेको होइन। राजाले आयो भने त यिनीहरूको एजेन्डै सिद्धिन्छ नि, अनि केबाट राजनीति गर्ने? कम्युनिस्टले धनी गरिब बराबर, हामी गरिबको पार्टी भन्छ नि, एकछिनलाई कल्पना गर्नु जम्मै धनी भए गरिब जति, अनि कसले भोट हाल्छ कम्युनिस्टलाई? अनि कम्युनिस्टले के गर्नु पऱ्यो? गरिबी बढाइराख्नुपर्छ, धनी बनाउनु हुँदैन मान्छेलाई। तर के भन्नुपर्छ? तँलाई धनी बनाइदिन्छु भनिराख्नुपर्छ, तर गरिब बनाउनुपर्छ। अब राप्रपाको पनि राजा र धर्म ल्याइदिन्छु भन्नुपर्छ, तर ल्याइहाल्यो भने कुन एजेन्डामा राजनीति गर्नुहुन्छ? फेरि आयो भने त्यो एजेन्डा सकियो नि। त्यसैले राजा ल्याउनु हुँदैन भन्न चाहिँ भनिराख्नुपर्छ। ल हामी राजा ल्याउने पार्टी, धर्म ल्याउने पार्टी भनौँ, राजा र धर्म यिनीहरूले नै सिद्ध्यायो फेरि।
अब त राप्रपाभित्र पनि नेतृत्व परिवर्तनको कुरा छ,
अब त्यो उनीहरूको कुरो हो, त्यो मेरो सरोकार हो होला होला, अब त्यो चाहिँ उनीहरूको सरोकार हो, मेरो सरोकार होइन, म त्यो पार्टीमा छैन।
पार्टीबाटै निकाल्यो हिजो राप्रपाले, नवराज सुवेदी त्यही पार्टीमा भाग खोज्दै फेरि फर्किनु भयो।
अब त्यो चाहिँ उनीहरूको कुरो हो, मलाई नसोध्नुहोस्, मैले जवाब दिन सक्दिनँ।
अब उनीहरूबाट त पार नलाग्ने देखियो नि होइन, प्रष्टै।
अब त्यो मेरो पनि त त्यो गठन भएका दिनबाट मैले भने यिनीहरूबाट यो काम हुँदैन, यिनी भएको एजेन्डा पनि यिनीहरूले सिद्ध्याउँछन्। अब त्यो त राजा ज्ञानेन्द्रले जान्ने, हिजो तुलसी गिरी ल्याएर डुबाउनु हो, अहिले केशरबहादुर कमल थापा र चाहिँ तपाईँको नवराज सुवेदी ल्याएर डुबाउनु भयो। फटामण्डले पञ्चायत राख्न नसक्ने, राजा राख्न नसक्ने, अब राजा ल्याउँछ, बेकार कुरा हो। जनताले पनि पत्याएर हिँडे घरतिर।
अब राम्रो नेतृत्व आयो भने
राजावादी आन्दोलन अब कुन सिराबाट अगाडि बढ्ला?
अब पर्खिन न, अब यी बाहेकको अर्को नेतृत्व बनाउनुपर्छ। त्यो कुनै पदमा काहीँ दर्जामा नभएको आम देश र जनताको कुरो बोलिराख्ने गरिराख्ने मान्छे ल्यायो हुन्छ। अब यही 87 वर्षका लौरा टेक्ने र कम्युनिस्टमा सूर्यमा चिन्हमा भोट माग्ने, यता राजा ल्याउने कमल थापा जस्ता यस्ता दोग्ला मान्छे ल्यायो भने यो सदाका लागि सिद्धियो।
अब बन्ने जुन राजा ल्याउने समिति भनौँ एउटा सङ्गठनमा यो अहिलेको नवराज सुवेदी नेतृत्वमा भएका व्यक्तिहरू होला कि नहोला?
अब त्यो चाहिँ ज्योतिषीको कुरो नगरौँ। अब कसले बनाएको, किन बनाएको, कसले छनौट गरेका हो ती मान्छे, अब त्यो चाहिँ अब जो आफ्नो पहुँच छैन, जुन आफूलाई जानकारी छैन, जो ज्योतिषी कुरो गर्नु हुँदैन।
केही समय अगाडि एकदमै चर्चामा भएको हाई हाई गर्थे राजेन्द्र लिङ्गदेनदेखि यो राजावादीहरूलाई, यतिखेर त फेरि सबैले धिक्कारेका छन् क्या यिनीहरूलाई।
अब त्यो त त्यही हो त, काम गर्न नसकेपछि जनता झुकिँदैन त। हेर्नुहोस् त, राजेन्द्रले ए हेलिकप्टर तयार छ भाग्नलाई, उयो केपी शर्मा ओलीको चाइनाको रेल र हेलिकप्टर एउटै होइन भयो त। यी खालि मुखले मात्रै गर्ने हुन्, बेलुका बेलुका त्यही केपीसँग बसेर रक्सी खान्छ
राजेन्द्र लिङ्गदेनले
लेख्दैन। नभए किन केपीले सिट किन छोडिदिन्छ त? यिनीहरूको त अघोषित रूपमा एकता छ।
संसदमा विरोधै गरिरहेछन् प्रधानमन्त्री ओलीकै।
त्यो त नाटक गर्नु पऱ्यो नि त, सिनेमामा त्यस्तै हुन्छ नाटक त, कुटे जसो गर म रोए जस्तो गर भन्छु, तर वास्तवमा त्यो झगडा होइन, त्यो जनतालाई बेकुफ बनाएको हो यो।
अब दुर्गा परसाईले त्यो अस्ति नैको त्यो साइबर अपराध मुद्दामा सफाइ पायो भन्ने समाचार आयो। अब अहिलेको त्यो राजावादी आन्दोलनबाट गरेको सफाइ चाहिँ कहिले पाउला?
अब त्यसको त अलिकति समय लाग्ला, उच्च अदालतमा छ पाटनमा मुद्दा, अब कहिले पेशी चढ्छ, अब जिल्लामा छ है, अलिकति समय लिएला यसले, लाग्ला।
समय लाग्ला है अझै, जनता पर्खिरहेको छ नि दुर्गा परसाईलाई। अब अन्तिममा यो सरकार त ढल्ने देखियो, शेरबहादुरको सरकार बन्छ कि शेखरको सरकार बन्छ?
यो ढलो भन्दै थियो शेखरको बच्चा, शेखरको
शेखरकै हो। फेरि तपाईँ भन्नुहुन्छ यो नफुटी सम्भव छैन।
ऊ फुटाइदिइहाल्छ नि उसले, जसले गरेको छ त्यहीले गरिदिइहाल्छ नि,
शेखर यो आफ्नो पार्टीको विधान बिर्सेर फुटाउने त्यो उसमा त हुनुहुन्न जस्तो लाग्छ यसो हेर्दा।
खै थाहा छैन त्यो चाहिँ। तर हेर्दाखेरि चाहिँ नफुटिकन संसदीय दलको नेता छैन शेखर, अब कि काङ्ग्रेसले सपोर्ट गर्नु पर्यो गर्ला जस्तो मलाई लाग्दैन
तर त्यो अस्ति त्यही बैठकमा सहभागी बनेका अमरेश कुमार सिंहले अहिले कस्तो एकदमै कन्फिडेन्टको साथ भनिरहेछन् क्या।
हो। अब यिनी पनि अमरेश कुमार चाहिँ पहुँच भएकै मान्छे हो। हिजो काङ्ग्रेस एमाले र माओवादीको पोस्ट बक्स थिए यिनी भारतको एजेन्टको रूपमा, अब अहिले फेरि चाहिँ तपाईँको भारतको एजेन्टको रूपमा काम गर्दैछन् अहिले। अमरेशले भनेपछि चाहिँ त्यही कुरो छ है यहाँ भन्ने बुझ्नुपर्छ यो, किनभने होला होला त्यो त उनले पहिलेको गरेकै हो नि त।
कन्फिडेन्टको साथ भनिरहेछन् अमरेशले त अहिले।
माओवादी र काङ्ग्रेस एमालेको पोस्ट बक्सको काम गर्थे नि, आफैले सार्वजनिक भनेकै छ, म पोस्ट बक्सको रूपमा काम गर्थेँ, माओवादीको समाचार पनि दिल्ली पुर्याइदिन्थेँ, अनि दिल्लीको समाचार पनि माओवादीलाई दिन्थेँ, काङ्ग्रेस एमालेको समाचार पनि त्यो मेरो पोस्ट बक्समा हालिदिएपछि म दिल्ली पुर्याइदिन्थेँ। पोस्ट बक्सको भूमिका त खेलेकै हो नि उसले।
अरूले भनेको भए त्यति विश्वास हुन्थेन, अमरेशले भने चाहिँ केही छ,
अलिकति केही कुरो छ,
बाह्र बुद्धिले केही गर्दैछ।
केही गर्दै होला। अब कहाँसम्म हो, केसम्म हो उसको, फेरि देशै सिक्किम हो कि के का लागि गर्दैछ, हिजो के का लागि गरो, त्यो त पछि विश्लेषण गरौँला के का लागि हो भन्ने कुरो। अलिकति केही चाहिँ हुँदैछ कि जस्तो देख्छु म पनि।
हस्त अधिवक्ताजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।